टिकटक बनाउँछौँ साथीहरू। Bye bye. निक्स जाहे। म आइसकेँ साथीहरू आफ्नो घर। मेरो स्याम्पूको हालत सब घोलेर म अहिले कुम कुम उठाइदिन्थेँ अहिले यहाँ भएको भए। हजुरबुवा नातिनी आइसक्यो मेला गरेर, जहियो भी हालत भेटिन भने नि रिस आउँछ साथीहरू। Vanilla flavour. Hello, good afternoon, नमस्ते एन्ड गोर लाग्छन् सबैके। Welcome and welcome back to my channel Lakshdeep Vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि आज गुड मर्निङ भनिनँ किनभने म 12 बजे क्रस, 12 क्रस भइसक्यो नि त। अनि अहिले भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ खासै मतलब के भनौँ, बिहान आज म एकदम ढिलो उठेँ नि त आज। अनि उठेँ, ब्रस गरेँ, खाना खाएँ, भाँडा मस्काएँ, अनि त्यसपछि भ्लग एडिट गर्न थालेँ। हिजोको भ्लग मैले एडिट गर्न भ्याएको थिइनँ क्या, राति राति एडिट गर्न छिटै सुतेँ, राति झन् छिटो सुतेँ, झन् ढिलो उठेँ। ल भन्नु त उल्टा हुँदो रहेछ मेरो जमाना। अनि त्यही भएर भ्लग एडिट भएको थिएन, त्यही भएर अर्को भ्लग चाहिँ कन्टिन्यू मैले गरेको थिइनँ क्या। र अब एडिट पनि भइसक्यो, अपलोड पनि गरिसकेँ, अब बेलुका पब्लिक गर्न मात्रै बाँकी छ। अहिले भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ 9 गते 13 गते झुम्का मेलामे भेटिए सोल्टा। आज 9 गतेको मेला हो, तर 9 गतेको मेला हटियाकै ठाउँमा लाग्छ नि त। अनि हटिया हटिया जस्तै फिल हुन्छ कि, हटियामै लाग्छ, सेम हटिया जस्तो लाग्छ आजकल। अब 9 गते भन्दा पनि 13 गतेको मेला अलिक रमाइलो के धेरै। अनि 13 गतेको मेला चाहिँ मेरो साथीले पनि मनाउँछ नि त, मन्दिराले, अनि उसले पनि बोलाएको छ, तर म भ्याउँदिनँ आइनु, किनभने म भोलि अब घर जान्छु। अनि 11 गते मलाई त कति काम हुन्छ, आँगन सागन निप्नुपर्छ, घर सर निप्नुपर्छ, सब थोक मतलब सरसफाइदेखि लिएर त्यही दिन हटिया पनि हो, शुक्रबार हटिया गर्नुपर्छ, किनभने 12 गते हाम्रो मेला हो नि त हाम्रो गाउँको। अनि कति पाहुनाहरू आउँछ, प्लस पठरु किनेको छ, त्यो तपाईँहरूलाई त थाहा होला नि त, मेरो सासूको कौला भाकल छ, अनि पठरु चढाउनुहुन्छ मेलामा। त्यही कारण झन् धेरै काम, धेरै सामानहरू लिनु छ, मसला तसला के के बहुत कुछ गर्नु छ क्या। अनि 12 गते मेला हो, अब कति पाहुनाहरू रात बस्छन् कि बस्न पनि सक्छन्। अनि 13 गते त म यतिकै गर्दा गर्दै नि कहाँ आउनु यता होइन, भ्याउँदिनँ, कहिले आउँछु त्यहाँबाट थाहा छैन। अब भोलि, आज चाहिँ मेरो लास्ट डे माइतमा, अनि अब भोलि ससुराली जान्छु आफ्नो घर, अनि त्यसपछि कहिले आउँछु थाहा छैन। तर आज चाहिँ 9 गतेको मेला जान्छु। मेरो चाहिँ फुपू हुनुहुन्छ झुम्कामा, अनि जहिले बोलाउनुहुन्छ कि सब साल, अनि कुनै साल जान पाउँदिनँ म, प्रायः उतै हुन्छु नि त। तर आज चाहिँ जान्छु, बुहारी पनि जाने अरे। अब बहिनी त उता गएको छ काममा, ऊ पनि उतै आउँछ होला। सो म चाहिँ नुहाउन जान्छु। साला मान्छेहरूलाई के के को टेन्सन होला जिन्दगीमा होइन, मलाई चाहिँ लुगाको टेन्सन छ। एउटै लुगै ल्याएको छुइनँ, के लगाएर जानु, अजिब टेन्सन ल भन्नु त मलाई। सब थोक लगाइसकेँ, देख्न सक्नुहुन्छ, धुनुपर्छ आज। सो म चाहिँ नुहाइधुवाइ गरेर पनि रेडी पनि, मेकअप चाहिँ मेरो डन भइसकेको छ, लुगा लगाउन बाँकी छ अनि गाजल लगाउन बाँकी छ। त्यो मतलब लुगा लगायो भने नि गाजल मस्कारा जस्तो युज गर्छु नि त म, पुरै यसरी लाग्छ नि, त्यही भएर गाजल चाहिँ म लास्टमा लगाउँछु क्या। अनि आज चाहिँ झुम्का मेला, सबजना मेरो बुहारी, दुइटै बुहारी अनि भतिजा भतिजनीहरू जाँदैछ क्या। अनि मेरो नानी पनि आज जाने अरे। अनि उता कृतिहरू पनि अलरेडी झुम्का पुगिसकेको छ, सिबाईहरू। अनि आउन यहीँ छु भनेर वेट गरिरहेको छु। अनि मैले पनि आज त म मेजबानी जान्छु। त हो जा बेटा। ए, so I'm ready guys. अनि सबजना उता साइकलमा भोट दिएको छ। एनाङ ड्रेसअपमा ल भन्नु त, आउटफिटमा म्याच गर्छ मलाई साइकल। ऊ पनि कहाँ सिटीमा जा, हेर्नु न बच्चाहरू। ए छुतार, तर ऊ के लगाइल घरको? यहाँ बी खोल। जेनाङ हम कर दिन्छु तेनाङ बहिनीके चल के सार भाटिन। मेरो बच्चा भाटिन जस्तो बनेर जान्छ, के भन्नु अब। म ड्रेसअप गरिदिन्छु कस्तो खतरा, अन्त भाटिन बन्छ। हे, I am done. बाबु कता जान्छ आफ्नो क्या?
फोटो खैन मेला गाडी किन जाइछु बडा। हामी तयार भइसकेको छौँ, अब सिटीको वेटमा छौँ। उता साइकलमा गयो भने त पसिनै पसिना, फाउन्डेसन लगाएको छु, कसम से मूर्ति बन्छु मूर्ति। त्यही भएर सिटीमा जाने हो गाइस। उनीहरू चाहिँ साइकलमा जाँदैछ। बाई आबि ल। त हामीहरू चाहिँ सिटीमा जान्छ। चल चहर। बाई कह दे नानी क्या? बाई कह दे बेटु। त बाउ मेला जाइछु। तै फेन अब वापस। ट्र्याक्टर बाबु जारन छ देखन कतना। हामी चल्दैछ है दिदीको घर। आज मेटुवानी ठाउँ जाँदैछ। अब कता जान्छ? हाँ? गोर लागे त भगवानलाई। कतिको छन् कचेरी। कता जान्छ बाबु? फेरि मेला। सो म चाहिँ अब मेला चेरीहरू झुलबी सबले ल्याइदिन्छ क्या खाँदा खाँदा बेकारमा, त्यही भएर म पछि पनि खाने फ्रिजमा राखेर काम लाग्ने चिज लगिँदैछु, दही लगिँदैछु। क्या टका?
150।
कता? सो मैले दही लिइसकेँ साथीहरू, देख्न सक्नुहुन्छ। मेला बाई बाई। मोरङनीहरू दही लगिदिन्छन् नि त, ताहुर खाइ लेबी लास्टमा। यो झुम्का मेला चाहिँ सब साल मतलब हटियाकै दिन पर्छ साथीहरू, कि त बुधबार कि त शनिबार। आज बुधबार ल भन्नु त। मान्छेहरू हटिया गर्छन् कि अब मेला गर्छन्। हटिया आउने मान्छेको पनि मेला भयो, मेला आउने मान्छेको हटिया पनि भयो, डबल डबल। त्यही भएर मलाई रिस उठ्छ कि यो मेला। लगाउ नानीलाई, लगाउ नानी। पुरानो पुरानो ड्रेस ज्याकेट किन लेबे खाँचि। Viral one piece. Change दोसर कलर लेबे आब। यतिको त हाम्रो झुम्कामा जहिले हुन्छ, डेली मेला होस् कि ठेला होस्, कसम से मेला जस्तो पनि फिल भएको छैन कि। हटिया आएको छु गाइज, हटिया सिटीमा। हामी चाहिँ पुगिसक्यौँ दिदीको घर। काका पाछे ले लाभे ल, फोन करबो त। झुम्का चोक। हाँ, ओके। कतो रात के करबो त आउ। तो हामी पुगिसक्यौँ। ले दिदी। सो हामी पुगिसक्यौँ साथीहरू दिदीको घर। तिम्रो कसको घर हो?
यो मेरो मौसीको घर हो।
बाबु तोर खै आजीको घर खै नि? कीर्ति नै आउँछ। मासु भात। यहाँ न किचक खानदानहरू। मेला देख, मेला देख तोरो क्या? यहाँदेखि मेला देखिँदैछ क्या उता। अनि मेला खलखल गर्दैछ। जिन्दगीमा मेला गरेको छैन। के लाग्छ? मेरो बच्चाहरू खाँदैछ यहाँ। बाबु कुन खाइछ? हेर्दा त। रोस्ट। अनि यिनीहरू खाइसकेपछि हामी खान्छौँ। ल, खो। बाबु, रोस्ट छ भात लाग्नु तोरा? हाँ बेटा? उसलाई चाहिँ रोस्ट मिठो लाग्यो क्या। सो अब हामी टिकटक बनाउँछौँ साथीहरू। यो चाहिँ मेरो बहिनीको माइत हो। अस्ति यदि मेरो डेली भ्युवर्सहरूलाई थाहा होला नि त, होइन? उसको भर्खर बिहे भएको छ फागुन, होइन? अब उसको घर यही हो। बिना पहुना चाहिँ घरमै छोडेर आयो बहिनी। ले नि त बनाऊ। कुन चाहिँ केहन लागेको छ डन?
ककर बेटा छी रे? सो आजको मेरो लुक हेर्नु साथीहरू, जुत्ता खोलेको छु नि त। मेरो साथीहरू उता वेट गर्दैछन्, नहा नजिक छु अरे, नहा नजिक। हामी चाहिँ अहिले खाएकै छुइनौँ, पहिला पेट पूजा गर्छौँ त्यसपछि मेला।
ए हाम्रो सेम सेम लुगा छ गाइस।
अब हामी खाना खाँदैछौँ साथीहरू, हेर्न सक्नुहुन्छ। भोजपुरी या खाइले बाबु, या खाइले ब्लग बनाइछु। यहाँ रोस्ट खाइले। मेला गरेको छुइनौँ, यति पेट भर्लो। मेला खालि घुर्बो, बच्चा सबके कुदाइबो, घर चल जेबो। पेट भरो त क्या। हमरा गिफ्ट दैए, मेला करेल पैसा दैए दीदी हमरा। नानीलाई पनि दिनुभयो, तर भिडियो लिन मिल्दैन बच्चाहरूको मुखले। अब हामी मेला जान तर हातमा। हामी अब चल्दिएको मेला साथीहरू। उता मेरो लप्का पहुना बर्देवाजी जाँदैछौँ। बाबु तोरमा गुसु त के रे फच्चाइदिएन त कि चढेल जते सा डरे से मर्दा सर्रेम खेला सर्रेम। चाहिँ कसरी देखाउनु, यहाँ छ साथीहरू मेला। हामीहरू चाहिँ यहाँ छौँ। अन्त मेरो नयाँ दुलहा नयाँ बेहुली
सजा के राखबा।
बाधै बाद जाँदैछौँ। कोही देन
अरे
जे ते लड्ने सार के बाधै बाद जाँदैछौँ। उताबाट घुमेर गयौँ भने धेरै टाढा पर्छ क्या, टाढा भन्दा पनि अलिक घुम्नुपर्छ, भिड एकदम। मान्छेहरू हटिया पनि गर्न आएको छ होला। तर जे होस् मेला त मेलै हो नि त होइन? बाबु कति जान्छ? हिलबा पैसा नाश करक बात नहीं कर न रे। छन् खाया मासु खान्छ, रोस्ट खान्छ, खाएको छ नि, पेट भरल छ नि, खायो। चम चम गर्छ बच्चासँग। सुपारी छ सुपारी नै। सो हामी मेला छिरिसक्यौँ साथीहरू। कता छ मिनीहरू? मिकी माउस भनेर आउने बित्तिकै। ले बेटा, भाइ बेला होते होते एमा कनि के रहै छै ले।
सबमा भोलि पनि भेटौँला।
Bye bye.
अब 25 गते भेट्नुपर्छ।
Bye guys. Bye bye bye.
बच्चाहरू लिएर आयो भने। मेला पनि खत्तम भयो साथीहरू, अब हामी घर जाँदैछौँ। ह्यान्डसम छ नि त। यता ब्युटिफुल लोग्सनके जिस्काँदैछ, लडाइँ कराइछि, लडाइँ मार कराँदैछ नौगतेक मेला। कथी कहलको खास करके खै त?
ए, कहि कहि जिस्काइ छल भनेर वास्तवमा नै देखिस। हमर छोरी देखना नै चाही।
गोर्की गोर्की ना, हम त हेल्थ झन्डै लडाइँ करे जाइ छलो, दम छे बार ने पातर छितर पियवा के।
एके झापड देतो न सार के।
उल्टा।
म एक्लै थिएँ।
एनेका गाल।
ल, मलाई हान्ला रे। ल, मलाई हान्यो। मलाई हान्यो भने आयुषले छोड्छ?
दुईटा त एक त देवा नि त न। यतिको हिम्मत चाहिँ हुनु पर्यो, होइन? अब चाहिँ हामी सिटीमा चढ्छौँ अनि हामी अब जान्छौँ। छो ड्राइभर, ड्राइभरै धाम करे चेल चेल गर्छ। आबि होला न जाने। बाबु भाइ, भाइयोक दिहला कटन क्यान्डी।
कुन चुली लेलकेले?
ए, खालि जो कथी किनवा खेलौना, वहाँ खिन केलो बियारी जखा।
खेलौना।
ओके साथीहरू, आज चाहिँ भ्लग कम्प्लिट हुन सकेन, सो भोलि फेरि कन्टिन्यू गर्नेछु। आजको लागि चाहिँ bye bye, good night, bye guys. Hey guys, good morning once again. फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा। अनि म चाहिँ जाँदैछु दोकान। ओठमा दाँत टोक्दा टोक्दा दुखिरहेछ। मेरो घरको ड्रेसअप चाहिँ यस्तो हुन्छ साथीहरू, पुरा कम्फर्टेबल। अनि आज चाहिँ म घर जाँदैछु। साथीहरूले चाहिँ नजा, नजा, नजा गर्दैछ कि मेला गरेर जानुपर्छ। आज पनि उता मेला हो नि त, अनि भोलि पनि। सो मेला गरेर जाऊ भन्दैछ, नजाऊ, नजाऊ। जान त योचोटि मलाई पनि मन छैन कि अर्को, नत्र अर्कोचोटि त मतलब नर्मलै लाग्थ्यो यताउता जाँदा पनि, तर योचोटि चाहिँ मलाई पनि मन लागेको छैन कि खास चाहिँ जान। तर जानै पर्छ, किनभने मलाई हटिया गर्नु छ, कति काम गर्नु छ। अब गइनँ भने बोल्नुहुन्छ नि त, मतलब यति काम छ घरमा, बुहारी भएर माइतमा छ, सासू सुगर पेसेन्ट, ढाड दुख्छ कामसाम गर्नुभयो भने, अनि सक्नुहुन्न क्या आँगन सागन गर्न। मलाई जानै पर्छ, नराम्रो सोच्छ नि त मान्छेहरूले गाउँको। नत्र मेला नभएको भए अहिले त डे चलिरहेको छ नि त ड्याडीको, अनि म यहीँ पनि बस्न सक्थेँ। मेला हो हाम्रो, जानुपर्छ गाइज। बापरे, स्कुटी हो कि ट्र्याक्टर रे? सोझे वहाँ पुगिसक्यो, अहिलेसम्म साउन्ड आइरहेको छ, थर्काइदियो मलाई। म चाहिँ लिएर जाँदैछु। अनि आज चाहिँ कता कताको मेला हो हाम्रो सुनसरीको। एउटा बरहरामा भयो, एउटा मरेसामा भयो, एउटा कुम्याहीमा, तिन ठाउँको मलाई थाहा छ, अरू चाहिँ थाहा छैन। यता मोरङमा चाहिँ अब ठुलो मेला, धम्पाल मेला हो। ए, मलाई सब मेला थाहा हुन्छ रे, थ्याट। मैले चाहिँ खाना खाइसकेँ साथीहरू, भाँडा पनि मस्काइसकेँ। अब चाहिँ म टिकटक बनाउँछु। यता के भन्छ, मेरो पानुको मोरङको दिदीहरू आएको छ कि, मसँग टिकटक बनाउने अरे। यहाँ हो त छत छ। ड्रेसअप त फेरि खतरा छ नि मेरो यहाँ। घरमा के के लगाएर बस्नु होइन। मेरो घर साइड यस्तो हरियाली छ साथीहरू। यो मेरो बापको जग्गा हो, यो मेरो बापको बिर्ता हो। यो कसको बिर्ता हो? ले हाई गरिदिनु। अब हामी टिकटक बनाउँछौँ साथीहरू। मेरो टिकटकको लोकेसन यही हो, टोयलेटको छत। यही बनाउँछु म, प्राय प्राय यही बनाउँछु, उता आँगनमा बनाउँछु। घर जानुपर्छ साथीहरू, यस्तो दिक्क लाग्छ नि 1 घन्टा गाडीमा। सो अब म चाहिँ घर जानको लागि रेडी भइसकेँ। आफ्नो घर पनि जान के मेकअप सेकअप होइन, केही पनि लगाएको छुइनँ। मोइस्चराइजर अनि सनस्क्रिन लगाएँ अनि यत्तिकै चल्दिन्छु। कहीँ घुम्न मेलासेला थोडी न जाँदैछु र मेकअप गर्नु। अनि मेरो चाहिँ यस्तो बानी छ कि साथीहरू, म कतै गएँ भने नि अजिब के मेरो बानी नै, पहिला पनि भन्दै भन्दै गर्दै आएको छु पहिलादेखि नै कि मलाई कोहीसँग नि लगाव हुन्छ कि, लगाव एकदम छिटो लगाव लाग्छ, मतलब एट्याचमेन्ट भइहाल्छ क्या एकदम छिटो। अनि मलाई जानै मन लाग्दैन, जस्तो कि अहिले मलाई जानै मन लागेको छैन क्या। अस्तिदेखि स्वस्तिका कृतिहरूसँग मेला घुमेँ नि त एकदम, अनि जस यतै रमाइलो लागिरहेको थियो। अनि फेरि म उता गएँ भने भाउजूसँग टाइम स्पेन्ड गर्छु धेरै, अनि मलाई भाउजूलाई छोडेर आउन मन लाग्दैन उताबाट। अजिब लगाव हुन्छ कि मलाई, एकदम छिटो एट्याचमेन्ट हुन्छ मलाई एकदम छिटो। अनि कृतिलाई भने नि त, तोरोके छोडिके जाएको मन नै लाग्यो। अनि यस्तो भन्छ कि बाप रे वाह बहिनी वाह भनेर भन्छ। तर जान्छु, रेडी भइसकेँ साथीहरू। ल हेर्नु, घर जानको लागि कति नाटक गर्दैछ, कति नाटक गर्दैछ, हे भगवान, पागल। अलिकति पनि जान मन लाग्दैन उसलाई घर, अलिकति पनि लाग्दैन। यति सर्ताएर लाँदैछु नि, यो किनिदिन्छु त्यो किनिदिन्छु, त्यही पनि हेर्नु न। ए ऊपर नै लगा के भाटिन नै बनाएको हमर बच्चा के। ए गे भाटिन बनि गेलै गे हमर बच्चा, भाटिन के बत्तल उठाए वाला खाते नि बनि। देखला कस्तो फोहोर गाली दिँदैछ। ले न भिडियो कर दो पुलिस सुने जानु हमर भिडियो कुन गर्ला फेर एकपल्ट खाता। साले भाटिन हमर बच्चा। उता चाहिँ ससुराले कल गर्नुभएको थियो अहिले कि कतै छ जुत्ता? ससुराले कल गर्नुभएको थियो कि मेला आज मेरो ड्याडी चाहिँ ड्युटी जानुभएको छैन क्या, धम्पाल मेला हो नि त आज। अनि कतिखेर आउनुहुन्छ, मेलाको लागि वेट गरिरहेको छु भनेर फोन गर्नुभएको थियो। मैले भने आउँछु अब एकछिनमा, 2-3 बजीतिर पुग्छु, अहिले निक्लेपछि के गर्नु। अनि आजै फेरि मलाई यस्तो निन्द्रा लागिरहेको छ नि साथीहरू, अरू दिन चाहिँ निन्द्रा लाग्दैन होइन, सुत्ने कोसिस गर्दा गर्दा। आज चाहिँ एकदम झ्याप भएको छ आँखा मेरो निन्द्राले एकदम। यो बच्चा जानै मान्दैन कि, अनि मलाई यस्तो रिस उठ्छ नि। अनि भन्छ कि कतिजनाले बच्चाके बाहर नै लजाइछ असगरे, जानै मान्दैन, अनि के गर्नु त। उता हजुरबुवा पुरा वेटमा नातिनीलाई मेला लाग्छु भनेर, नातिनी त भाउ खोजिरहेछ। यस्तो थाकेको छु नि आज, मेला पनि जान्छु कि जान्दिनँ। साथीहरू, अनि मेरो सुस्को डार्लिङ मलाई भेट्न आउँदैछ। ए, हेर्नु, हम ओने राखेको छु। कोटा जाइक मन नै लाग्यो। कस्तो छ क्यामेरामा जाइले मन नै लाग्यो। लगाव छ नै चिने। बाई बाई।
बाई बाई। निक से जाइहे। फेर आबिहे 25 गते, फेर मौज करम। घुमे जाम 25 गते भात। एतना
बहुत दिन से हम बहुत दिन भेटलु एकरा। ल बाई।
बाई। निक से जाइहे।
ल। हामी घर पुगिसक्यौँ, हुन्छ अब। सन्चै जाए। ल। म आइसकेँ साथीहरू आफ्नो घर। गर्मी। एकछिन फ्रेस हुन्छु अनि त्यसपछि भिडियो कन्टिन्यू गर्छु ल। म चाहिँ सुतिरहेको थिएँ होइन साथीहरू, आएर टाउको दुखिरहेको थियो। अनि अहिले उसको हजुरबुवा मेला जानको लागि तयार हुनुभयो, अनि नानीलाई पनि लग्नुभयो, नानीलाई पनि मैले तयार गरिदिएँ। अहिले जस्ट म बाहिर निक्लेँ। अनि यहाँ हेर्नु मेरो स्याम्पूको हालत, सब घोलेर पानी पानी गरेर। अनि यस्तो बच्चा, हरामखोर बच्चाहरूलाई कुट्न मन लाग्दैन। अनि कसम से अहिले जस्ट गयो कि मेला, म अहिले कुम कुम उठाइदिन्थेँ अहिले यहाँ भएको भए। रिसले यहाँ पसिना पसिना भइसकेको छु म पङ्खामा बसेर पनि। भर्खर नयाँ किनेको छु, भर्खर। एक महिना पनि भएको छैन, भर्खर किनेको छु। उफ, आधी पारिदियो म त। कसम से मलाई आँसु मात्र आउन बाँकी छ कि, यस्तो हेरेर टाउको दुखिरहेको छ नि। अब पुरै पुरै घोल बनाइदिएको छ यो दहीको भाँडोमा, ल भन्नु त, मेरो स्याम्पूको। अनि यता एक यति खल्याइदिएको छ, यति भन्छु त, भर्खर किनेको थिएँ म यो। अनि ट्रिटमेन्ट क्रिम कतिखेर उठेर के के गरौँ, कसम म कुम कुम लगाइदिन्छु। कति छाक मेरो, ल भन्नु त, के गरिदियो, कस्तो छ। मलाई त भन्छ नि, बच्चाहरू भगवानको रूप हुन्छ। मलाई विश्वास लाग्दैन। भगवानहरू नि शैतानको रूप हुन्छ। ए, बच्चाहरू नि शैतानको रूप हुन्छ, भगवानको रूप हुँदैन। भगवानको रूप हुनेहरूले यस्तो गर्दैन। पुरै यहाँ छुनै नसक्ने बनाइदिएको छ। बाप्रे, हेर्नु न यहाँ स्याम्पू पोखाएर। हे भगवान, यस्तो वाला छ। पुचुक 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 गर्दै गर्दै कति निकाल्यो निकाल्यो, म त इमेजिन गर्न सकिरहेको छैन यहाँ। मेरो ससुर चाहिँ मलाई किन जहिले ढोकेर जानुहुन्छ यहाँ थुनेर? बक्री हो म कि मुर्गा हो? जहिले मलाई थुनेर जानुहुन्छ ल भन्नु। त्यही पनि म सुतिरहेको थिइनँ, नानीलाई टिका लगाइदिन उठिरहेको थिएँ कि टिका लगाएर जाऊ भनेर ड्रेस पनि चेन्ज गरिदिएँ, मतलब हाफ प्यान्ट लगाइदिएँ, त्यही पनि थुनेर जानुभयो ल भन्नु त। कहाँ जान्छु म? दसैँ त रिस कपार दुखायो यो स्याम्पू देखेर नि मलाई कमसेकम चाहिँ 300-400को भएको भए ल, त्यही पनि 850को स्याम्पू हो, 850को माल हो साथीहरू। ल भन्नु त, 3 महिना पनि टिकेन भने त म मर्दिनँ, बर्बाद हुँदिनँ। कति छाक गयो गयो मेरो। दुई दुई पिचकारी मात्रै लगाउँछु म, दुई पिचकारी, दुई पिचकारी, चार पिचकारी, अनि कति पिचकारी निकालिदियो। उफ, म त पागलै छु गे, मरवा गे। मलाई चाहिँ मेरो सासू मम्मीले पनि भन्नुभयो कि मेला जाउँ, उहाँहरू चाहिँ सिटीमा जानुभयो उता छिमेकीहरूसँग। अनि ड्याडीले पनि भन्नुभयो जाउँ साइकलमा। तर मलाई मेला जानै मन लागेन, नानीलाई तयार गरिदिएँ अनि पठाइदिएँ। अनि अहिले भाउजूले म्यासेज गर्नुभयो कि 5 बजे दादाको छुट्टी हुन्छ, अनि आउनुहुन्छ अरे, अनि मलाई पनि लानुहुन्छ। अहिलेसम्म खै दादाको त फिक्सै हुँदैन नि त, कहिले 5:30, कहिले 6, अनि यो मेला चाहिँ छिटै सकिन्छ। अब हेरौँ, गयो भने त तपाईँहरू हेरिहाल्नुहुन्छ होइन, मेरो भ्लग इन्डसम्म हेरेर साथ दिनुहुन्छ, I know. हेर्दै गर्नुहोला के कस्तो हुन्छ। अहिले मम्मीले कल गर्नुभएको थियो कि, अनि मैले उहाँको नातिनीको चर्तीकला देखाइदिएँ। नै मारिह गे, नै मारिह बच्चाटाके गे, मारबहा त त्यो स्याम्पू फर्केर आउँछ डिब्बामा, नै मारिह गे। अब त के, अब त रिस पनि शान्त हुन लागिसक्यो मेरो। अघि नै फेला पारेको भए नि कसम से गर्दा ओल्दिन्थेँ म। अब रिस शान्त हुँदैछ, के कुट्नु अब। म चाहिँ तयार भइसकेको छु साथीहरू मेला जान। अब मेरो भाउजू कतिखेर आउनुहुन्छ मलाई लिन। सोन बर्खा दैछि क्या खोज्ने। अनि यता मेरो साथी आएको छ, आज रात बस भन्दा बस्नै मान्दैन। रहने।
नै रहबो, घर जेबै।
कतिखेर आउँछ मलाई लिन अरे। म यता त मेलै हो आज त, खालि मेजबानी र ख्याक चेलै हो कति। हाँ, रक्का थे। ल, हजुर। सो अब हामी मेला जाँदैछौँ। ऊ चाहिँ जाँदैन, अलरेडी मेला गरेर आइसक्यो। मतलब मलाई उसले अघि नै, मतलब अगाडि नै भनेको थिएन क्या, अचानक सरप्राइज आबै छु के। जहिले यस्तै गर्छ। अनि रात बस भन्दा पनि मान्दैन, गयो। अनि मैले कद्दु सनेस दिएँ। निन्के
देखा दो।
हाम्रो कद्दु खोज्ছি, याद करके खाया हमरा। यहाँ त दामी आबै छो त।
कोने घुमि गेली गे?
ससुरा अनि नातिनी, ए हजुरबुवा नातिनी आइसक्यो मेला गरेर। जहियो भी वहाँ ल तो उठाउने भी त डाक्टरै बनेको चिजले त।
बनतै सार के हम जाइ छु ल, अलग एकदम रिसाउँदै त। आबिए फेर ल, आबिए फेर। बाई। मेरो भाउजू त उता रिसले फायो। जल्दी 5:30 बजिसक्यो, अहिलेसम्म त मेला सिद्धियो। धमपाल मेला छिटै सिद्धिन्छ नि त। खालि मेजबानी खान जाँदैछु। मेरो सासू चाहिँ अहिलेसम्म आउनु भएको छैन मेलाबाट, कतिखेर आउनुहुन्छ। मेला खत्तम हेलो त हमर ससुरी एलो मेला से कछुआ रहलो। सबजना मेलाबाट जाँदैछन् सुई सुई, हामी चाहिँ अब छिरेको पनि छैनौँ। यो मेलामा कति लडाइँ त भए गेलै एकदम। चाकु घोका घोकी होलो। ये रिसा धेरै दिन भेटिनँ भने नि रिसाउँछ साथीहरू। यो मेरो बोयफ्रेन्ड हो, गर्लफ्रेन्ड जस्तो रिसाउँछ। हेर्नु त, चटपटीवाला सब व्यापारियाना जे छी। हेर्नु त गाइस, के खानु, आइसक्रिमवाला पनि गइसक्यो।
हेलो,
स्लिप मिल्क। मेला खत्तम भइसक्यो साथीहरू। अब हामीहरू लास्टमा ऊ कुन त्यो दीक्षा जे छ, कुन कुन त्यो पैसा कुन कुन डिपेन्ड पहिना जे
तर
त्यो चस्मा लिँदै हुनुहुन्छ।
मुखमा छ नि त।
इटा त दामी लाग्छ। लगा त।
रुक पागल। नै छु।
खालि स्टाइल मात्रै।
कै टका? कै टका?
ए पागल, खुल रे। सक्दैनौँ रे।
स्ट्रबेरी।
हामी चाहिँ भेनिला फ्लेभर। यसको ड्रेससँग म्याच गर्छ नि त गाइस। आजको मेला यस्तै भयो साथीहरू, मजाले गर्न पनि पाइनँ।
अँध्यारो भयो।
एउटा आइसक्रिम खाएँ, अब चाहिँ जाँदैछौँ, मेजबानी खान जान्छौँ उसको नानीको घर।
मेरो नानीको घर, हजुर।
सो हामी चाहिँ भाउजूको दिदीको घर आएको छौँ। दिदी चाहिँ उहाँ हुनुहुन्छ।
न, पुलिस के पाउँछ।
फेन्टा सोडा। कहाँ क्या? हाम्रो स्वागत यसरी हुन्छ साथीहरू, मेला आयो भने।
ओइ, तोर उहे छेलो।
नै छेली। खाली कलर हिचु आज।
चिसो छ बेसी, ना?
चिल्ड, चिल्ड। ल, चिज खाऊ।
चिसो एकदम।
चिसो। उता नै बापुरे, आइस हेला छोटा। के भाउजू? उता पुरै आइस। हामी मेजबानी आएको छौँ नि, तर होटलमा आएको जस्तो फिल हुँदैछ, किनभने होटलै हो, दिदीको होटल छ क्या।
होटलै हो।
होटल त उता अघि धेरै मान्छेहरू थियो, तर गयो सबजना। भित्र चाहिँ छ, होटल पनि छ नि त।
फेरि आयो हाम्रो यता अर्को डिस।
बिजनिया मेला में है सल्टिनी जे छन्। हाँ, हेलो।
जाँदैछु म पनि।
दोसर बेर।
दोसर बेर। सो हामी चाहिँ उता उसको मामा घर आयौँ, उसको नानी घर। कति ठाउँ मेजबानी खाने अब, अब कसकोमा जाने अब?
अब ब्रेकअप।
अनि पर्सि यसकोमा।
फेरि भेटेँ मैले उसलाई। हेलो गर्दै। हेलो। सुतेक छेलो इटा।
तोरे सुन के आशा रहते रहते। मुझे तो बीच बैठक छिरी तक नहीं से मरी लागे, त्यही ना।
एक झन आर के आशा छेलो, कस चल गेल।
बाबुजी, चकलेट आन।
के? देखा, देखा। कुना दु? ग्लास। ओकरा ल।
ए, नहीं, खेबे तैयो। यस्तै खालको। बाई। हान मेजबान। बाई। बाई। मेजबानी हान। ए, जे छुन। जे छुन म। उसको माइजूहरू हो। त्यहाँ सँगै जे छ। ले मेजबानी हान मम्मी।
हाँ, हाँ।
12 गते पर्सु। सो म चाहिँ घर पुगिसकेँ। ए, घर पुग्न आँटेँ। उता दादाले मलाई उहाँ राखिदिनु भयो, उहाँसम्म दादा भाउजूले। म जाँदैछु। सुतिसक्नुभयो होला सबजना, मेरो नानी पनि। ड्याडी? गुदी सुत्लो? कुनटा घर? तोर सिन कोठामा। ओके साथीहरू, मैले चाहिँ मुख पनि धुन पाइनँ, अब भोलि नै धुन्छु। अनि आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेटिनेछ नेक्स्ट भ्लगमा। Bye bye, take care, love you all. Bye guys.